हेलो एभ्रिवान, आजको छोटो तर महत्त्वपूर्ण अपडेट। होटल फरेस्ट इन लिमिटेडको आइपिओ सेयरहरू अब लगानीकर्ताको डिम्याट खातामा ट्रान्सफर गरिएको छ। यदि तपाईँले पनि यो आइपिओमा आवेदन दिनुभएको थियो र आइपिओ परेको छ भने यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस्, कहिलेदेखि कारोबार सुरु हुनेछ, यसको पहिलो कारोबार मूल्य कति रहनेवाला छ र प्राइस रेन्ज कतिदेखि कतिसम्म पुग्न सक्ला त, आउनुहोस् आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। होटल फरेस्ट इन लिमिटेडको आइपिओ सेयरहरू डिम्याटमा ट्रान्सफर गरिएको छ। जसलाई यो कम्पनी आइपिओ परेको छ, मेरो सेयर खोलेर पोर्टफोलियोमा चेक गर्नुहोला, त्यहाँनिर हजुरहरूलाई देखाएको हुन्छ। र डिम्याटमा त ट्रान्सफर भइसक्यो, अब नेप्सेमा लिस्टिङ हुन बाँकी छ र नेप्सेमा लिस्टिङ हुनको लागि अझै एक हप्तादेखि माथि नै लाग्नेछ अथवा छिटो समय भन्यो भने एक हप्ताभित्रमा पनि हुन सक्छ। नेप्सेमा लिस्टिङ भएको भोलिपल्टदेखि चाहिँ भने कारोबार सुरु हुनेछ। यस होटल फरेस्ट इन लिमिटेडको नेटवर्थ पर सेयर रहेको छ 125 रुपियाँ पोइन्ट 26 पैसा छ भने अर्निङ पर सेयर भने माइनसमा छ, माइनस 16.46 पैसा रहेको छ। र नेप्सेमा कारोबार आउँदाखेरि पहिलो दिनको पहिलो ओपनिङ प्राइस रेन्ज चाहिँ 90.65देखि लिएर 271.95को बीचमा हुनेछ। प्रायः जसो आइपिओहरूको ओपनिङ भनेको म्याक्सिमम रेन्जबाट हुने गरेको छ, त्यसैले यसको पनि 271.95तिर नै ओपनिङ रेन्ज हुन सक्छ। र यसपछि आइपिओको कारोबारमा आएपछि आइपिओको हाइप हुन्छ, त्यस कारणले बढ्दै जानेछ, पोजिटिभ सर्किटहरू लाग्दै जानेछ र कतिसम्म फाइदा हुन सक्छ, कतिसम्म बढ्छ र यो चाहिँ अहिले नै भन्न सकिँदैन। तर पनि होटल एन्ड टुरिज्म सेक्टर भएको हुनाले राम्रै प्राइस हुने भएकोले 800 भन्दा माथि जान सक्ने सम्भावना अति नै रहेको छ। यस्तै खाले भिडियोहरू हेर्नका लागि हामीलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.